जनताको भावना र इच्छा अनुसार काम गर्न सक्ने डेडिकेट सरकार र श्रमजीवी जनता भए देशले काँचुली फेर्न समय नलाग्ने नेकपा एमाले स्थायी कमिटिका सदस्य एवं चितवन निर्वाचन क्षेत्र नम्बर 1 मा विजयी सांसद सुरेन्द्र पाण्डेले बताउनु भएको छ। देश विकासका लागि संकल्पसहितको सरकार र परिश्रमी जनता भए एक दशकमा देश बदलिने बताउनुभयो। नेता पाण्डेले भन्नुभयो, सरकारका लागि सरकार होइन, स्थायित्व र संकल्पसहितको सरकार चाहिन्छ। चुनाव त धेरैले धेरै पटक जितेका छन्, तर विकास गर्न भिजन दृष्टिकोण चाहिन्छ। 2007 सालपछि 5 वर्षसम्म सरकार चलाउने कुनै प्रधानमन्त्री नभएको कारण नेपाल पिछडिएको नेता पाण्डेको भनाइ छ। वामपन्थीहरूको गठबन्धन लोकतान्त्रिक गठबन्धन भएको भन्दै नेता पाण्डेले भन्नुभयो, नेपाली काङ्ग्रेस सहितको गठबन्धन दक्षिणपन्थी गठबन्धन हो, तथापि काङ्ग्रेसको रचनात्मक भूमिका र सहयोगको अपेक्षा हामीले गरेका छौँ। वामपन्थीले जितेपछि प्रेस स्वतन्त्रतामा अङ्कुश लाग्छ कि भनेर गरिएको प्रचारको पछि नलाग्न नेता पाण्डेले पत्रकारलाई सुझाव समेत दिनुभयो।
प्रश्न उठ्यो कतै वामपन्थीले जितेपछि यो लोकतन्त्र या अरू कुराहरूमा या प्रेस फ्रिडमका कुराहरूमा तलमाथि हुन्छ कि? म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने नेपालको कन्टेक्स्टमा यी अधिकारको रक्षाको लागि आवाज उठाउने हामी नै थियौँ र हामी निरन्तर यसमा कुनै कम्प्रोमाइज नगरिकन लड्दै आएका शक्ति हौँ। त्यसो हुनाले एउटा यो कन्फ्युजन नपाल्दा हुन्छ कि वामपन्थीहरूले जितेपछि चाहिँ प्रेसमा फ्रिडममा चाहिँ कुनै अङ्कुश लाग्छ कि, यो के एक प्रकारले गरिएको प्रचारबाजी मात्रै हो। म यो प्रचारबाजीमा सहमत नरहनको लागि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु र मैले भन्ने गरेको छु, यो वामपन्थी गठबन्धन मात्र होइन, वाम लोकतान्त्रिक गठबन्धन हो। हामीले जो गठबन्धन बनाएका छौँ यसमा वामपन्थी मात्र छैन, यसमा लोकतान्त्रिक शक्तिहरू पनि छन् र वाम लोकतान्त्रिक गठबन्धन नै हो यो। र नेपाली कङ्ग्रेसले नेतृत्व गरेको त्यसभित्र वाम दक्षिणपन्थी शक्तिहरू सहितको गठबन्धन हो। यो दुईटामा लोकतान्त्रिक तर राइट विङतिर छ भने वामपन्थी तर लोकतान्त्रिक लेफ्ट विङतिर चाहिँ हामी छौँ। त्यसो भएले पनि यो गठबन्धन लोकतान्त्रिक हो, यसमा भ्रम नपाल्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा बोलीमा हाम्रो कन्फ्युजन के हुन्छ भने लेफ्ट भएपछि चाहिँ यो नन डेमोक्रेटिक हुन्छ, लेफ्ट अनि नेपाली कङ्ग्रेस भएपछि चाहिँ त्यो चाहिँ डेमोक्रेटिक हुन्छ भन्ने जो नेपालमा एक प्रकारको कन्फ्युजन छ, यो नराख्नको लागि पनि म चाहिँ आग्रह गर्न चाहन्छु।